नमस्ते सबैजनाहरूलाई, आज पनि उपस्थित भइसकेको छु नयाँ एउटा इन्फर्मेसन भिडियो लिएर। आजको भिडियोमा रहनेछ जापानमा क्रेडिट कार्ड कसरी एप्लाई गर्ने, कसरी एप्लाई गर्न सकिन्छ, के के चाहिन्छ भन्ने बारेमा आजको भिडियो रहनेछ। भिडियोलाई ढिला नगरिकन सुरु गरिदिउँ है त। आज हामी मोसिकोमी गर्न गइरहेको कार्ड चाहिँ लाइफ कार्ड हो। यो चाहिँ एकदम सजिलोसँग दिन चान्स हुन्छ हजुरहरूलाई, किनभने सिन्सा तोरु हुन चाहिँ यो त्यस्तो खानतानी हुन्छ, तर ब्ल्याक लिस्टमा हुनेहरूको लागि चाहिँ अलि मुजुकासी हुनसक्छ है त। आउनुहोस्, भिडियोलाई ढिला नगरी सुरु गरिदिउँ। मैले यसको लिङ्क चाहिँ म मेरो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ है त। र हामी यसलाई अब इस्यु स्पिडिङ चाहिँ मिनिमम टु डेज भनेपछि अब यसको 2 दिनभित्र चाहिँ, जस्तै अब हेजिचको 2 दिनभित्र चाहिँ यसको केक्का हुन्छ नि आउन सक्ने चान्स हुन्छ भनेर लेखिरहेको छ होइन। अब पोइन्ट चाहिँ कतिसम्म तामारो हुन्छ भनेर लेखिरहेको छ, जस्तै रेइतेङ्गो पर्सेन्ट का र 3.3% भनेर लेखिरहेको छ होइन। अब इलेक्ट्रोनिक मनी भनेको अब इडे पनि हुने भयो, अब एप्पल पे पनि हुने भयो यसमा होइन। अर्को फिचरहरू हेर्ने हो भने चाहिँ अब नो एनुअल फी छैन होइन। यसमा फ्यामिली कार्ड बनाउनु मिल्दो रहेछ। अब यसमा इटिसी पनि चुकेरो गर्नु मिल्छ होइन। यसमा अब पेमेन्ट इन इन्स्टलमेन्ट भनेको बुङ्का चुबराईमा नि मिल्छ होइन। अब रिभल्भिङ पेमेन्ट लेखिरहेको छ, यो भनेको चाहिँ रिबो बाराई भनेको हो। मेरो एउटा सजेस्ट चाहिँ तपाईँले क्रेडिट कार्ड एप्लाई गर्दा चाहिँ रिबो बाराईमा चाहिँ नगर्नु होला होइन। त्यो गर्नुभयो भने चाहिँ हजुरले जति पेमेन्ट गर्नुहुन्छ नि त्यसको पनि ब्याजको स्याज, स्याजको प्याज के के हो के के यस्तो हुन्छ। त्यो भएको कारणले चाहिँ यो जिदो बाराई चाहिँ नगर्नु होला। अरू कुराहरू यसमा त्यस्तो केही छैन होइन। अब सिधै हामी आउनुहोस्, यसलाई मोसिकोमी गर्नेतिर जाऊँ है त। अब तल स्क्रोल डाउन गर्नुभयो भने चाहिँ मोसिकोमी कोचिराए भनेर लेखिरहेको छ होइन। लाइफ कार्ड हो एराबेरु वाके भनेर लेखिरहेको छ। अब एक वर्ष चलाए पनि यसको पैसा चाहिँ लाग्दैन होइन। इटिसी कार्डको पनि साइसो नेनगा मुर्यो भनेको मतलब पहिलो वर्ष मुर्यो हुन्छ, त्यस पछाडि चाहिँ 550 रुपियाँ एक्स्ट्रा चार्ज लाग्न सक्छ होइन। अब यसको ओतान्ज्योबिनो हि पोइन्टोको साम्बाई भनेर लेखिरहेको छ। हजुरको बर्थडेको बेलामा चाहिँ पोइन्टो साम्बाई तामारो हुन्छ भनेर लेखिरहेको छ होइन। अरू यस्तो त्यस्तो केही छैन। आउनुहोस् यसलाई मौसिकमी कोचिरा भनेर म क्लिक गरिदिउँ। अब यस दुइटामा तपाईँले अब कलर चुज गर्नुपर्ने हुन्छ, हजुरलाई कस्तो डिजाइन मनपर्छ होइन। र मलाई चाहिँ ब्ल्याकमा मनपर्छ, सो म अहिले चाहिँ यसलाई ब्ल्याककोमा कोचिराए गरेँ है त। र agreement please read before applying भनेर लेखिरहेको छ। तपाईँले यो पढ्नुभयो भने चाहिँ एकदम बेस्ट हुन्छ। म चाहिँ धेरै पढ्दैन होइन, यो पढे पनि बुझ्ने कुराहरू बुझिसके पछाडि नपढे पनि हुन्छ। यहाँ चाहिँ म पढिनँ है, यसलाई apply and agree and apply गरिदिएँ है त। अब चाहिँ 5वटा प्रोसेसमा तपाईँको एउटा मात्र सक्सेस भयो अरे। अब please select a card type लेख्यो होइन, डिजाइन। अब मास्टर कार्ड हो कि भिजा कार्ड? अब मास्टर हो भने चाहिँ एउटा कस्तो हुन्छ भन्दा तपाईँले पैसा चार्ज गरेर पेमेन्ट गर्नु सक्ने, र अर्को भिजा के हुन्छ भने भिजा भनेको जता पनि युज हुन्छ कि सकेसम्म चाहिँ। म चाहिँ अहिले भिजा गर्छु होइन, मलाई मास्टर कार्ड चाहिँ मलाई चाहिँदैन। सो सकेसम्म चाहिँ तपाईँहरू भिजा कार्ड एप्लाई गर्नुभयो, मास्टर कार्ड भिजा कार्डभन्दा मास्टर कार्ड चाहिँ अलिक छिटै केकका चाहिँ देरो हुन्छ होइन, पाउने चान्स एकदम हाई हुन्छ मास्टर कार्ड भयो भने चाहिँ। यो चाहिँ डेबिट कार्ड जस्तो रुल्स हुनसक्छ होइन। त्यो भएको कारणले म चाहिँ भिजा गर्छु। भिजा गऱ्यो भने भिजामा क्लिक गरेँ होइन, टु द नेक्स्ट गरेँ। अब नाम हान्नुपर्ने हुन्छ। अब नामको ठाउँमा सरनेममा लास्ट नेम हान्नु, गिभन नेममा फर्स्ट नेम हान्नु। अब फुरिगानामा चाहिँ फुरिगानामा हान्नु, निहोङ्गोमा होइन। जस्तै लास्ट नेममा लास्ट नेम, फर्स्ट नेममा फर्स्ट नेम होइन। यहाँ चाहिँ अब क्यापिटल लेटरमा तपाईँको नाम हान्नुहोस् होइन। रोमाइजेसन अफ कार्ड लेखिरहेको छ, तपाईँको कार्डमा हुनुपर्ने नाम के हो भनेर एकदम सकेसम्म चाहिँ राम्रोसँग हान्नु होला, किनभने जस्तै रमेश हान्दाखेरि रामेशु भनेर आउन सक्छ, तपाईको नाम अनुसारको चाहिँ निहोङ्गोमा चाहिँ ट्रान्सलेट गर्दाखेरि त्यस्तो अलिकति चेन्जेबल हुनसक्छ हैन। फरेन नेसनालिटीमा अब चेक गर्न पर्यो हैन, हामी अब फरेनर्स हो, अब मेल अरू चुजहरू गरौँ है त। म चाहिँ यहाँ भर्छु है, मेरो यहाँ पहिल्यै भरिरहेको थियो र त्यहाँ अटोमेटिक भयो है त। गिरी रमेश। यहाँ हेर्नु माथि अब गिभन नेममा चाहिँ अब यो फर्स्ट लेटर लेखिरहेको छ हैन। अब मेरो खास रमेश हो नि त, RAMESH, तर यहाँ RAMESU आयो नि, यसलाई यत्तिकै छोडिदिनु कि, किनभने अटोमेटिक रामेसुकोलाई यसलाई रोमाइजेसन गरेर यहाँ चाहिँ रामेसु भएको हो। अब please check the box if you are a foreign national भनेको हामी चाहिँ गाइकोकुजिन भएको कारण चेक गरियो है। र यसलाई मेल गरिदिनुहोस्। तपाईँको डेट अफ बर्थ चाहिँ अब म मेरो चुज गर्छु है त, चुज गरेँ, टु the next गर्छु। र अब 5वटा प्रोसेसमा 3वटा सकियो हैन। प्लिज कन्ट्याक्ट भनेर लेखिरहेको छ। म चाहिँ मेरो जिमेल एड्रेस हाने, चाहिँ मेरो फोन नम्बर हान्छु। यहाँ मैले मेरो फोन नम्बर हानेँ अनि त्यस पछाडि होम नम्बरमा चाहिँ केही पनि पर्दैन। टु the next गरेँ। Please tell me where you live भनेपछि तपाईँको एड्रेस हान्नुपर्ने हुन्छ। म मेरो एड्रेस हान्छु है। तपाईँले यहाँ सुरुमा पोस्ट कोडमा चाहिँ पोस्टल कोडहरू हान्नु पर्यो र अटोमेटिक तपाईँको एड्रेस सो गर्छ, त्यसलाई क्लिक गरेर अब अनि अटोमेटिक त्यसले सजेस्ट गर्छ। त्यस पछाडि street address, building name or room name भनेपछि मेरो बिल्डिङ नेम र रुम नेम चाहिँ म राख्छु है। यहाँ चाहिँ मेरो क्यारेक्टर धेरै नअट्ने भएको कारणले मैले एकदम खानतान्नी यसरी नाम चाहिँ भनिराख्नु पर्दैन होला, यो अर्कै छ। अब एड्रेस फुरिगानामा हान भनेछ, अब यहाँ यसलाई मैले फुरिगानामा हान्छु है त, भनेको मतलब यो रोमाजीमा। Then living situation भनेको म सेल्फ फ्यामिली ओन्डमा हो है, म रेन्टमा बस्छु, मान्छे रेन्ट गर्नुपर्छ किनभने हामी रेन्टलमा बसेको हो। मोर्टेज एन्ड रेन्ट पेमेन्ट भनेपछि मैले चाहिँ हामीले कुनै त्यस्तो लोनहरू लिएको छैन, त्यो भएको कारणले लोन भनेर ननमा क्लिक गर्छु। अब please tell me about your family structure रे, म्यारिज हो भने are doing गर्नुहोस् होइन। फ्यामिली मेम्बर हामी दुईजना छौँ होइन। Family member share with the same livelihood including the application भनेको चाहिँ मसँग कतिजना छन् भन्नु खोजेको, only the person himself or herself. यसमा चाहिँ टु पिपल गर्नुहोस् होइन, दुईजना हुनुहुन्छ भने आफूलाई गनेर दुईजना, जस्तै आफू एकजना अर्को एकजना गरेर दुईजना क्या, त्यसरी। To the next. अब बेसिक इन्फर्मेसन सक्यो। अब place of work additional service भनेपछि तपाईँले काम गर्ने ठाउँको लेख्नुपर्छ। म कम्पनीको म इम्प्लोइ हुँ, कम्पनी नेम चाहिँ मेरो यो हो, कम्पनी नेम हान्नु होला। यसमा चाहिँ काताकानामा हान्नुहोस् होइन, र यहाँको फोन नम्बर युज गर्नुहोस्। हजुरको ट्याक्स इन्क्लुड भएर कति आउँछ होइन, म चाहिँ मेरो चाहिँ साम्बाइको मान हुन्छ लगभग, म यो यहाँको मान चाहिँ म यहाँ इन्क्लुड गरेँ है। जोइन कहिले म जोइन भयो भन्दा म 2019 को म जिउनी गएको छु भनेपछि डिसेम्बरमा भएको हो। हामी चाहिँ size of place of work कत्रो साइज छ भने चाहिँ हामी 20 जनाभन्दा कम छौँ, 10 जनाभन्दा कम हो कि यहाँ छैन, 5 अर मोर लेखिदिउँ न है। टु the next गरौँ। सेट कार युजेज कन्डिसन भनेपछि तपाईँले कति, अब यो एबाउट क्यास एडभान्स सर्भिस लेखेको छ होइन। बोरोइङ फ्रम अदर कम्पनीज, अरूको कुनै कार्डहरूबाट, अरू कुनै कम्पनीहरूबाट पैसा लिनुभएको छ कि नै भनेर हो। म त लिएको छैन, सो त्यसलाई जिरो गरिदिएँ। डिजायर क्यास भनेको मलाई कतिसम्मको चाहिएको कार्ड, मलाई 5 लाखसम्मको चाहिएछ भनेपछि गोजु माग गरेँ मैले होइन। ड्राइभिङ लाइसेन्सको तपाईँको यदि ड्राइभिङ लाइसेन्स छ भने ड्राइभिङको लाइसेन्सको नम्बर हान्ने भयो, छैन भने चाहिँ त्यो पर्दैन, त्यो अप्सनलमा पर्न जान्छ यो होइन। र यो एबाउट कार्ड सपिङ भनेर लेखेको छ, पर्पज अफ ट्रान्जेक्सन भनेर लेखेको छ। हामीले चाहिँ जहिले पनि यसलाई cost of living and settlement गर्नुपर्छ होइन, बिजनेसको लागि हुँदै होइन यो होइन। अटो रिजल्भिङ सर्भिसलाई चाहिँ यसलाई do not apply गर्नु होला। त्यस पछाडि repayment method when shopping observe भनेपछि यसलाई रिभल्भिङ पेमेन्ट चाहिँ नगर्नु होला। यो भयो भने तपाईँले जति तिरे पनि पैसा सकिएको यादै हुन्न कि, तिरेको तिरै गर्नुपर्छ होइन। त्यो भएको कारणले लम्प सम पेमेन्टमा क्लिक भएको छ, यसलाई नै सिलेक्ट गरेर टु the next गर्नु होला। यहाँ चाहिँ तपाईँले आफ्नो आन्सियो बाङ्गो कोड हान्नुपर्ने हुन्छ, त्यसको 4 अङ्कको होइन। मैले यहाँ 4 अङ्कको हानेँ, टु the next गरेँ। अब यहाँ पासवर्ड हान्नुहोस् है। यो पासवर्ड चाहिँ के हो भने यदि मौसीकमी गर्नुभयो त्यसमा एउटा इमेलमा एउटा मेल आएको हुन्छ, त्यसमा बाङ्गो हुन्छ, त्यो बाङ्गोबाट मेरो के का के भइरहेछ भनेर हेर्न मिल्छ। त्यो भएको कारणले यो चाहिँ अलि सम्झिने हान्नु होला है त। इटिसी कार्ड मैले एप्लाई गर्छु, मेरो गाडी भएको मान्छेहरूले यसलाई एप्लाई गर्न सक्नुहुन्छ। फ्यामिली कार्ड चाहिँ म do not apply गर्छु। फ्यामिली कार्ड एप्लाई गर्नुभयो भने हजुरको कोही आफन्तहरू हुनुपर्छ, भए पनि गर्न सक्नुहुन्छ, नभएसम्म किन गर्नु पऱ्यो होइन। सो यसलाई एप्लाई विथ एप्लिकेसन डिटेल्स गर्नुहोस्। Your application for the card has been accepted. The reception number यति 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 है। The reception number will also be send in your registered email address भन्छ। अहिले मैले इमेल हानेको थिएँ, त्यसमा मेरो मेल गएको। To next setup your payment account भनेपछि यहाँबाट अब तपाईँले यत्तिकै छोड्न पनि सक्नुहुन्छ होइन। अब पेमेन्ट चाहिँ कताबाट गर्नुहुन्छ त नि कार्डको लागि भनेर हो। म यहाँभन्दा उता गइनँ अहिलेलाई चाहिँ, उता गयो भने चाहिँ ब्याङ्क डिटेल्सहरू हान्नुपर्ने हुन्छ। हजुरलाई त्यस्तो केही अप्ठ्यारो पऱ्यो र केही थाहा भएन भने चाहिँ मलाई सिधै कमेन्ट गर्नुहोस्, म डाइरेक्ट तपाईँलाई कमेन्ट रिप्लाई गर्छु। यतिसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई धन्यवाद छ। भिडियोमा केही त्यस्तो नबुझेको कुराहरू छन् भने चाहिँ मलाई कमेन्ट गर्नुहोला। म टाइम मिले अनुसार तपाईँहरूलाई म कमेन्ट रिप्लाई गर्छु। कमेन्ट रिप्लाई मात्र नभएर तपाईँलाई चाहिए सम्बन्धी म भिडियो पनि बनाउँछु। आजलाई म यति भन्न चाहन्छु, एउटा लाइक भए पनि गरिदिनुहोस्, किनभने एउटा लाइकले नै मेरो भिडियोको एल्गोरिदमलाई चाहिँ हेल्प हुन्छ। त्यो भएको कारणले लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। Thank you for watching this video. Bye bye.